नमस्ते साथीहरू, आज मलाई भन्न मन लागेको कुरा र नेपालको अहिले रिसेन्टली मार्केटको रिभ्यूहरू चलिरहेछ, जुन कुरा चाहिँ तपाईँहरूलाई म छोटकरीमा मलाई भन्न मन लागेको कुरा राख्न गइरहेको छु। त्यसको लागि अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टहरू गर्न सक्नुहुन्छ, हेरेर त्यसको रूपमा थोरै रूपमा प्रतिक्रिया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुरु गरौँ आजको सेयर मार्केट। दिनकै सेयर मार्केट तलतिर माथितिर जाने क्रम त चलि नै रहेछ, तर के चाहिँ गर्नु पर्यो यस्तो साइडवेज मार्केटमा भनेदेखि तपाईँहरूले जस्तै तपाईँको 100 किता एउटा कुनै पनि कम्पनीको छ, 5 रुपियाँ बढ्छ, 500 रुपियाँ हुन्छ, के बेच्नु भने जस्तो हुन्छ नि। तपाईँहरू के गर्नुहोस् भनेदेखि अब मैले गरिरहेको र अथवा तपाईँहरूलाई मैले गरेर हुने कुरा, फाइदाको कुराहरूको बारेमा छोटकरी भन्न गइरहेको छु। के गर्न सकिन्छ भनेदेखि यस्तो साइडवेज मार्केटमा चाहिँ तपाईँको अब लगानी कति छ त्यसमा फर्स्ट अफ अल लगानीमा भर पर्ने भयो र सेकेन्ड पार्टमा चाहिँ तपाईँले लगानी गरेको यदि पैसा छ भनेदेखि कुनै पनि कम्पनीमा एकुमुलेट गर्नुहोस् भन्छु म। जस्तै कुनै एउटा 100 किता, 50 किता, 20 किता, 10 किता छ भने सबै बेचेर एकमुष्ट एउटा कुनै पनि कम्पनीमा लगानी गर्नुहोस् र 500 किता अथवा 1000 किता अथवा 2000 किता त्यस्तो खालको एकुमुलेसन गर्नुभयो र त्यो कम्पनीमा पनि तपाईँको लोवर लो र लो हाई, अहिले रिसेन्टली साइडवेज मार्केटमा तपाईँको धेरै चेन्ज हुँदैन। मार्केटमा 10 रुपियाँ, 15 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ चेन्ज हुन्छ, त्यही 7 रुपियाँ 8 रुपियाँ कमाउनुहोस्। अब त्यो तपाईँको त्यही पैसाको एउटामा 100 किता छ भने 7 रुपियाँ बढ्छ, केही बढ्नु र 700 रुपियाँ बढ्छ आज भनौँ, हेऱ्यो बेचेन, भोलिपल्ट फेरि 7 रुपियाँ घट्छ, ओहो घट्ने घाटा पो खान्छ क्या, घट्यो भने चाहिँ घाटा खाएर पनि बेच्न मन लाग्ने, अनि 7 रुपियाँ बढ्दा 700 रुपियाँ आएको नाफालाई चाहिँ तपाईँले बेच्न सक्नुहुन्न नि। त्यो चाहिँ तपाईँको अरू कसैले चाहिँ त्यसमा चाहिँ खेलेर प्रफिट गरिराखेको भएर तपाईँहरू पनि के गर्नुहोस् भने कुनै पनि एउटा कम्पनीमा हेर्नुहोस्, तपाईँको एकुमुलेसन फेज भएको कम्पनी पत्ता लगाउनु भने त्यो 10 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ जहिले चेन्ज भइरहेछ, तपाईँको त्यही पैसा चाहिँ ठुलो बिग इन्भेस्टरहरूले सानो लगानीकर्तालाई बेच्ने र खाइरहेको, त्यो कमाउनेमा एकदमै बढी कमाइरहेको र हामी नजानिकन बस्नेले चाहिँ ए 7 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ भनौँ, उनीहरूले चाहिँ ठुलो बिग इन्भेस्टरहरूले चाहिँ त्यही 7 रुपियाँमा चाहिँ उनीहरूले 7 लाख 10 लाख नाफा कमाउने भएको भएर हामी जस्तो लगानीकर्तालाई पेलेर उनीहरूले कमाइरहेको भएर तपाईँ पनि एकुमुलेटेड र दिमाग लाएर र सक्षमता, एकदमै आत्मविश्वास र कम्पनी नहेरिकन लगानी नगर्नुहोस् र त्यो अनुसार लगानी गर्नु भने सेयर मार्केटमा नबुझ्ने भन्ने केही छैन क्या, गर्न नसकिने भन्ने केही छैन र गर्न सकिन्छ, गर्ने गरिराखेको हो, त्यही अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है।